नमस्कार साथीहरू, आजको दुनियाँमा धेरै मानिसहरू मोबाइलमा हराइरहेका छन्, तर केही यस्ता मानिसहरू छन् जसले पुस्तक पढेर आफ्नो सोच, आफ्नो भविष्य र आफ्नो जीवन बदलिरहेका छन्। एउटा राम्रो पुस्तकले तपाईलाई सफल मानिसहरूको दिमागभित्र पुर्याउन सक्छ। यदि तपाईँ आफूलाई कमजोरबाट शक्तिशाली बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। पुस्तक केवल कागज होइन, यो एउटा अनुभव हो, ज्ञान हो अनि जीवन बदल्ने शक्ति हो। पुस्तकले हामीलाई नयाँ कुरा सिकाउँछ, नयाँ संसार देखाउँछ, बाहिर ननिस्केर पनि हजारौँ ठाउँको यात्रा गराउँछ। जब तपाईँ पढ्न सुरु गर्नुहुन्छ, तपाईँको शब्द भण्डार बढ्न थाल्छ, बोल्ने शैली परिवर्तन हुन थाल्छ, लेख्ने क्षमतामा सुधार हुन्छ र दिमाग पहिलाभन्दा पनि धेरै तिखो बन्न थाल्छ। पुस्तकले केवल ज्ञान मात्रै दिँदैन, यसले सोच्ने तरिका बदलिदिन्छ, जीवनलाई फरक दृष्टिकोणबाट हेर्न सिकाउँछ, ठुलो सपना देख्न प्रेरणा दिन्छ र असम्भव कुरा पनि सम्भव हुन सक्छ भन्ने विश्वास दिलाउँछ। कहिलेकाहीँ एउटा राम्रो पुस्तकले हताश मानिसलाई फेरि उठ्न शक्ति दिन्छ, निराश मनलाई आशा दिन्छ, तनाव कम गरिदिन्छ, मनलाई शान्ति बनाउँछ। पुस्तकले तपाईलाई भावनात्मक रूपमा बलियो बनाउँछ, अरूको दुःख बुझ्न सिकाउँछ, सहानुभूति बढाउँछ, मानिसलाई गहिरो रूपमा बुझ्न मद्दत गर्छ। जब तपाईँ धेरै पुस्तक पढ्नुहुन्छ, तपाईको ध्यान केन्द्रित हुन थाल्छ, एकाग्रता बढ्छ, विश्लेषण गर्ने क्षमता बलियो हुन्छ, समस्या समाधान गर्ने तरिका सिकाउँछ। पुस्तकले इतिहास सम्झाउँछ, भविष्यको कल्पना गर्न सिकाउँछ, नयाँ संस्कृति चिनाउँछ, सफल मानिसहरूको सङ्घर्ष देखाउँछ र जीवनमा के सम्भव छ भन्ने महसुस पनि गराउँछ। एउटा पुस्तकले तपाईलाई अनुशासन सिकाउन सक्छ, समयको मूल्य बुझाउन सक्छ, आत्मविश्वास बढाउन सक्छ र तपाईंभित्र लुकेको क्षमता बाहिर निकाल्न सक्छ। धेरै मानिसहरू मनोरञ्जनका लागि मोबाइल मात्रै चलाउँछन्, तर पुस्तकले मनोरञ्जनसँगै ज्ञान पनि दिन्छ, सोच पनि दिन्छ, प्रेरणा पनि दिन्छ। पुस्तक तपाईको सबैभन्दा सस्तो गुरु हो। यसले बिना गुनासो तपाईलाई हरेक दिन केही न केही नयाँ कुरा सिकाइरहन्छ। जब तपाईँ पढ्ने बानी बसाल्नुहुन्छ, तपाईको व्यक्तित्व बदलिन थाल्छ, बोलाइ बदलिन्छ, सोच बदलिन्छ, बानी बदलिन्छ र बिस्तारै बिस्तारै तपाईको जीवन पनि बदलिन थाल्छ। एउटा पुस्तकले तपाईलाई भिडबाट फरक बनाउँछ, कल्पनाशील बनाउँछ, जिज्ञासु बनाउँछ र जीवनप्रति अझ गहिरो सोच दिन्छ। कहिलेकाहीँ एउटा वाक्यले नै मानिसको पुरा जीवन बदलिदिन्छ। त्यसैले कुनै राम्रो पुस्तकलाई हल्का नसम्झिनुहोस्, किनकि आज तपाईले पढेको एउटा पुस्तकले भोलि तपाईको भविष्य निर्माण गर्न सक्छ। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने, आफ्नो सोच बदल्न चाहनुहुन्छ भने र जीवनमा ठूलो परिवर्तन ल्याउन चाहनुहुन्छ भने आजैदेखि पुस्तकसँग मित्रता गर्नुहोस्। हुन्छ त, आजलाई यति नै। तपाईको मनपर्ने पुस्तक कुन हो कमेन्टमा अवश्य लेख्नुहोला। धन्यवाद।